हार्दिक स्वागत गर्दछु। सबैलाई दिदीबहिनी दाजुभाइहरूलाई मेरो बिहानीको नमन छ, प्रणाम छ। श्रीमद्भागवतको तेस्रो स्कन्धमा हामी छौँ। तेस्रो स्कन्धमा आठवटा श्लोकहरू हामीले स्वाध्यायका क्रममा पढिसकेका छौँ, चिन्तन गरिसकेका छौँ। माता देवहूतिलाई, जो कि माताजीको प्रश्न थियो कि हे प्रभु, जो भक्ति योगको लक्षण हो, भक्तिको जो मर्म हो, त्यो मलाई बताई बक्सियोस्। कालको स्थिति जो छ त्यसलाई बताइदिनुहोस्। यसका बारेमा भगवानले भक्तिमा अलग जो भेद देखिन्छन्, भेद देखिने केले हो भने जीवहरूको स्वभाव फरक फरक हुन्छ, जीवहरूमा फरक फरक गुणहरू संचार भएका हुन्छन्। अलग स्वभाव अलग गुण भएका कारणले जीवहरूको भावना पनि भिन्न भिन्न हुन्छ। त्यसैले भक्तिको प्रकारमा पनि भिन्नता देखियो। अनि यहाँनिर अलग अलग स्वभाववालाको पहिले गुणको निरूपण गर्नुभएको छ। अभिसन्धाय एक शब्द छ 8 नम्बर श्लोकमा। 9 नम्बरमा पनि अभिसन्धाय आउँछ। अभिसन्धान भने एकदम चिन्तन गरेर, त्यसको विचार गरेर, आफ्ना हृदयमा त्यसलाई सम्झेर मनन गरेर गर्न त गर्छ, भगवानको ध्यान त गर्छ, तर कहीँ कसैप्रतिको द्वेष छ, कहीँ अभिमान छ, कहीँ मत्सरता छ, कहीँ डाह छ, त्योभन्दा पनि म अझ बलियो बनौँ, त्योभन्दा पनि ज्यादा म धनी बनौँ, बढी पुरुषार्थ बनौँ इत्यादि भाव आफ्नो प्राप्तिका लागि होइन कि अर्काको रिसले। यस प्रकारले एकदम संरम्भी भिन्न दृग भावम, अलग भेद बुद्धि जब राख्यो, भिन्न दृष्टि जब राख्यो, अनि अलिकति क्रोधित भएर त्योसँग हुने ममा नहुने, म पनि भगवानको भक्ति गर्दछु, भक्ति त गर्यो, ठिक छ, हजुरले यति बुझ्नुहोस्, भक्ति त गर्यो तर द्वेष बुद्धि छ, अलिकति क्रोध बुद्धि छ, यस कारणले त्यो वाला ज्ञान, त्यो वाला भक्ति तामस भक्ति कहलियो। अब भगवान भन्नुहुन्छ कि राजस भक्ति र सात्विक भक्ति के हो? राजस भक्तिलाई तेस्रो स्कन्धको यस 29वां अध्यायको 9वां श्लोकमा हेर्नु। विषयानभिसन्धाय यश ऐश्वर्यमेव वा अर्चादावर्चयेद्यो मां पृथग्भावः स राजसः। अब जो व्यक्ति, जो मानिस आफ्नो यशका लागि मेरो नाम सर्वत्र फैलियोस्, मलाई सबैजनाले मानुन्, अनि मैले यो मूर्तिको पूजा गर्दछु, यो भावको मैले पूजा गर्दछु, यस प्रकार अलग अलग प्रतिमाहरूमा अलग भेद बुद्धि गरेर या मेरै प्रतिमा पनि प्रतिमाका हिसाबले ज्यादा पूजन गर्ने, एक रूप नदेख्ने अनि पृथक भाव भेद बुद्धिवाला जो छ, अलग अलग विषयहरूको प्राप्तिको इच्छा राखेर अभिसन्धान गरेर जसले यो पूजा गर्दछ त्यो भक्त मेरो राजस भक्त हो। विषयान अभिसन्धाय, विषयहरूलाई शब्द स्पर्श रूप रस गन्ध शब्द स्पर्श रूप रसगन्ध, यी विषयहरूलाई अभिसन्धान गरेर, चाहेर, इच्छा राखेर, मनमा चिन्तन गरेर, यसका साथमा यश ऐश्वर्यम एव वा, यसलाई चिन्तन गरेर, ऐश्वर्यलाई चिन्तन गरेर, अर्चादौ अर्चयेद, अर्चादौ अर्चन गर्नेवाला प्रतिमा आदिमा अर्चयेत, जसले पूजा गर्दछ। यो माम पृथक भाव, जसले मलाई पूजा त गर्छ तर भेद बुद्धि राख्छ, पृथक भाव राख्छ, स राजसः, स राजसः, त्यो राजस भक्त हो। यहाँनिर बताइयो कि राजस भक्तले आफ्नो यश कीर्तिको कामनाका साथमा मेरा प्रतिमा आदिमा पूजन गर्दछ, त्यो राजस भक्त हो। सात्विक भक्त को हो? कर्म निर्हारमुद्दिश्य परस्मिन् वा तदर्पणम् यजेत यष्टव्यमिति वा पृथक भावः स सात्विकः। अब यहाँनिर मेरा पहिलेका कर्महरू यी नष्ट हुन्, अहिले जो पनि म गर्दैछु यो सबै परमात्मालाई म अर्पण गर्दछु। यसरी जो म पूजन गर्दछु यो त मेरो कर्तव्य हो। यस बुद्धिका साथमा आफ्नो कर्तव्य सम्झेर गरिराख्नेवाला यस प्रकारमा पृथक भाव, यहाँ पनि भेद बुद्धि त छँदैछ, म पनि त्यही हुँ, त्यसैका लागि पूजन गर्दैछु भनेर निष्काम रूपले गरेन कि कर्म निराहारम उद्देश्य। कसरी गर्यो? अलग अलग प्रकारका कर्महरूको दोष काटिन या सञ्चित कर्म हट्न, त्यो उद्देश्य मनमा राख्यो। कर्म निराहार, कर्महरूको क्षयका लागि या जो गरिए उसको प्रायश्चित्तका लागि, परस्मिन, परस्मिन परमात्मामा नै आफ्ना कर्महरूलाई तद अर्पणम, कर्मफल अर्पण गरिदियो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदा, म त कर्म गर्छु, कर्मफल भगवानमा अर्पण गरिदिन्छु। र यसले मेरा जति पनि कर्म छन् यी कर्म सबै समाप्त होउन् प्रायश्चित्तका लागि। यजेत, जसले यजन गर्दछ, पूजा गर्दछ, या जसले यस्तो सम्झछ, के सम्झन्छ कि मैले त पूजन गर्नुपर्ने हो, यो मेरो दायित्व हो, यष्टव्यम। बिहान बिहान यदि होम गर्नुहुन्छ भनेपछि ए यो दैनिक होम गर्ने नियम बनाएको छु भनेर पनि आफ्ना नियमका लागि पनि जसले पूजा गर्दछ एक नियम बनाएर, वा पृथक भाव, या त्यसमा पनि केही भेद बुद्धि छ, सबैमा समग्रमा एकता एक रूपता छैन, स सात्विकः। पाप कर्मको प्रायश्चित गर्नका लागि या भनौँ परमात्मामा नै परस्मिन वा तदर्पणम, परमात्मामा नै कर्मफल अर्पण गर्नका लागि मैले पूजा गर्नु पर्दछ, मैले यो यज्ञ गर्नु पर्दछ, मैले हवन गर्नु पर्दछ, यी यस प्रकारले विचार गरेर जो भेद बुद्धि उत्पन्न भयो, यस प्रकारले जो पूजा गरियो, यस्ता व्यक्ति सात्विक हुन्। यी तीन गुणका भावहरू बताए। अलग अलग भावना भएका कारणले, अलग अलग गुण ज्यादा मिश्रित भएका कारणले यस प्रकारको देखिन्छ, यस प्रकारको बुझिन्छ। अब यहाँ हेर्नुहोस्, एउटा कुरा कति राम्रो कुरा गरेको छ। यदि कसैले मेरो कथा सुन्छ, कसैले नित्यप्रति मेरो स्वाध्याय, मेरा शास्त्रहरूको मसँग पुर्याउनेवाला शास्त्रहरूको निरन्तर स्वाध्याय गर्छ, त्यसको मन एकदमै ममा लागेको छ, यस्ता म प्रति समर्पित भएका ती भक्तहरू भक्ति योगले युक्त छन् भन्नु पर्दछ। कसरी भनेपछि जसरी कुनै नदीको जल कहाँ गएर रोकिन्छ, आफै सम्झनुहोस् त, नदीको जल कहाँ गएर रोकिन्छ? समुद्रमा गएर रोकिन्छ। त्यस्तै प्रत्येकका क्रियाहरू श्रवण गरोस्, कीर्तन गरोस्, अर्चन गरोस्, यी सबै क्रियाहरू जो ममा नै प्राप्त हुनेवाला हुन्, यस प्रकारले मलाई नै सम्झिकन जहाँ भए पनि मलाई नै सम्झिकन जो कर्म गरिरहन्छ त्यो भक्ति योगको लक्षण हो। त्यो पनि निष्काम भक्ति योगको लक्षण हो। यसलाई, यो भावलाई हामी 11 र 12 नम्बरको दुईटा श्लोकमा जान्ने प्रयास गर्छौँ है। अब हजुरहरूले दुईवटा श्लोकलाई हेर्नुहोला। मद्गुणश्रुति मात्रेण मयि सर्वगुहाशये मनोगतिरविच्छिन्ना यथा गङ्गाम्भसोऽम्बुधौ। लक्षणं भक्तियोगस्य निर्गुणस्य युदाहृतम् अहैतुक्यव्यवहिता या भक्ति पुरुषोत्तमे। अहिले जो यो भक्ति योगको लक्षण बताइयो, कसरी यही भक्ति योगको लक्षण हो, यही निर्गुण भक्ति योगको लक्षण हो, या निष्काम भक्ति कोही कामना बिनाको भक्ति हो, यसलाई यहाँ बताइयो। यसलाई हेर्नुस्। मधुगुण श्रुति मात्रेण, मेरा गुणहरू, मेरा लीलाहरूको कथालाई यदि सुन्छ भने, यो श्रवणको महिमा छ है, सुन्नुमा धेरै महिमा छ। मेरा गुणहरूको, कथाहरूको, लीलाहरूको श्रुति मात्रेण, मात्र सुन्दै रह्यो, श्रवण गर्दै रह्यो। एउटा यो याद आयो है मलाई, गुरु गुड ही रह गया चेला चीनी हो गया भनेदेखि, गुरु गुड ही रह गया चेला चीनी हो गया भने यसको भाव के हो भने, गुरु बोल्नेवाला बोलिरह्यो, प्रवचन गर्दै रह्यो, जस्ताको त्यस्तै रह्यो, तर शिष्यले सुनेर आफूमा निखार ल्याएर आफूमा परिवर्तन ल्यायो भन्नेवाला भाव हो यो। यो हिन्दीमा भनियो गुरु गुडी रह गया चेला चिनी हो गया भन्दै। अब यहाँनिर जसले जसरी बोलिरहेको भए तापनि मैले यदि श्रद्धाले सुनिरहेको छु, त्यसलाई आत्मसात गरिरहेको छु भने त्यो ठुलो कुरा हो। त सुन्नुको महिमा, श्रवणको महिमा यो कति विशेष छ, यसलाई हेर्नुहोस्। मदगुणश्रुति मात्रेण, मेरा गुणहरूको, मेरा लीलाहरूको, मेरा कथाहरूको श्रवण मात्र गर्नाले अनि मै सर्वगुहाशये, को म? मै सर्वगुहाशये, सबैका हृदयमा गतिमान, सबैका हृदयमा विराजमान यस प्रकारको म सर्वगुहाशय, गुह भन्छ गुफामा, त्यसमा विराजमान म, सबैका गुफामा यानि कि सबैका हृदय रूपी गुफामा रहेको म, यस्ता ममा मनोगतिरविच्छिन्न, मनोगति मनको गतिलाई, मन त घुमिरहेको हुन्छ, भ्रमण गरिरहेको हुन्छ, चञ्चल भएको हुन्छ, त्यो चञ्चल मनलाई रोकेर त्यसको गति निरन्तर रूपमा ममा समर्पित गरिदिएको छ। जसले मनोगति कस्तो, त्यो मनको गतिलाई रोकेर अविच्छिन्न, विच्छिन्न भाव होइन, खण्डित भाव होइन, निरन्तर रूपमा रहेर जो ममा समर्पित गरिदिएको छ त्यो निष्काम भक्ति हो, त्यो निर्गुण भक्ति योगको लक्षण हो। कसरी? यथा गङ्गाम भसोम्बुधौ, यथा जसरी गङ्गाम भसः अम्भसः, गङ्गाजीको जो जल, गङ्गाजीको जो प्रभाव छ कहाँ जान्छ? अम्बुधौ, मात्र समुद्रलाई प्राप्त हुन्छ, अरू कहीँ जाँदैन। यसको अन्तिम गन्तव्य भनेको समुद्र नै हुन्छ। यस प्रकार गङ्गाजीको प्रवाह मात्र समुद्रका लागि हुन्छ, त्यस्तै मेरा गुणहरूको श्रवण आदि गर्नु, म सर्वसाक्षी परमात्माका लागि जो मनको गति छ निरन्तर ममा नै समर्पित छ, अखण्डित रूपमा नै जो लागिरहेको छ, यो निष्काम भक्ति हो। 12 नम्बरको श्लोकलाई हेर्नुहोला, लक्षणम भक्ति योगस्य। यो माथि जति कुराहरू बताइए यी के का लक्षण हुन्? भक्ति योगस्य लक्षणम उदाहरणम, भक्ति योगका लक्षण भनिएका छन्, भक्ति योगका लक्षण हुन् भनेर यहाँ बताइयो। निर्गुणस्य हि उदाहृतम, निर्गुणस्य कस्तो भक्ति योग हो? निर्गुण भक्ति योग हि उदाहृतम, यो उदाहरित गरिएको छ, यो भनिएको छ। यो कस्तो रहोस्? अझ एकपटक हेर्नुहोस्। अहैतुक्यव्यवहिता, अहैतुकी अव्यवहिता, अहैतुकी जसमा हेतु छैन, कारण छैन, अ भन्नाले निषेध गरिदियो, यानि कि कुनै म भक्ति गर्दैछु भने यसमा कारण छैन, निष्काम भक्ति छैन। यस प्रकारको अव्यवहिता, व्यवहित माने कहीँ व्यवधान हुनु, अव्यवहित भन्नाले व्यवधानले रहित भएको जो भक्ति छ अनि निष्काम भक्ति छ, यही भक्ति के हो? निर्गुणस्य हि, यही नै पक्का पनि यो निर्गुण भक्ति योग हो, यसैको लक्षण हो, लक्षणम भक्ति योगस्य। यहाँनिर भक्ति भगवानको सेवा, प्रेम, समर्पण। अहिले हाम्रो भक्ति कहाँ छ? सांसारिक वस्तुहरूमा छ। राम्ररी बसौँ, राम्ररी यहाँनिर सुख उपभोग गरौँ, राम्रा राम्रा आधुनिक सामग्रीहरू म कहाँ रहौँ, यो संसारतर्फको भक्ति हो। जस्तो छ ठिक छ, यसैमा रहेर यसलाई परमात्माको यो कृपा प्रसाद सम्झेर परमात्मालाई धन्यवाद दिएर त्यसै परमात्माको भक्तिमा लीन रहनु निष्काम भक्ति। यसको यहाँ वर्णन गरियो। हाम्रो लक्ष्य परमात्माको प्रेम, परमात्माको चिन्तन, अरू केही पनि छैन। कर्म गर्दैछु, मैले दिनभर आफ्ना कर्महरू गरे, यो कर्मका पछि पनि परमात्माको भक्ति छ, परमात्माको चिन्तन छ, यही सम्झौँ। आफ्नो कार्यालयमा काम गरिरहेको छु, यसमा पनि परमात्माको चिन्तन गरौँ। हामी घरका कार्य गरिरहेका छौँ, यसमा पनि परमात्माको चिन्तन गरौँ। यस प्रकारको जो भक्ति छ, यही गरिएकोमा निष्काम भक्ति बताइयो।
अनि यी जो जो यस्ता लक्षण भएमा भक्ति योगका लक्षण हुन् भनेर भनियो। अनि यस्ता जो मेरा भक्त हुन्छन्, भगवानले भन्नुहुन्छ माताजी यस्ता मेरा जो निष्काम भक्त हुन्छन् नि, यदि भक्तिको अर्थ सेवा गर्नु है, मेरो भक्ति छोडेर मेरो सेवालाई छोडेर, सेवाका प्रकार पनि बताइए अगाडि भागवतमा आउला यसपछि। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, ये 9 प्रकारका भक्ति। यी सब भक्तिको प्रारम्भ कहाँबाट भयो? प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा। राम्रा सन्त गुरु आचार्यको संगति गरोस्, मोक्ष शास्त्रहरूको अध्ययन गरोस्। यही त सत्सङ्ग हो, यही त भक्ति हो। राम्राको सङ्ग गर्नु भएन, सत्सङ्ग गर्नु भएन भने राम्रा राम्रा कुरा कसरी सुन्नु होला? धेरै जसोमा अहिले के छ भने आफ्नो महिमाको बखान गर्ने, आफूले लागेको मतको वा सम्प्रदायको बखान गर्ने, यसैमा लाग भलो छ नभए त भलो छैन भन्नेवाला। हामीले जति पनि चिन्तन गर्छौँ, जस्तो शास्त्रले भनेको छ त्यसै अनुसारले गर्छौँ, त्यसबाहेक आफ्नो कुनै मत हामी राख्दैनौँ। हाम्रो स्वाध्यायमा मत के को हुन्छ? शास्त्रको मत हुन्छ, ग्रन्थको मत हुन्छ। जो ग्रन्थले भन्छ त्यसैलाई भन्छौँ है त। यहाँ प्रथम भगति सन्तन कर सङ्ग, राम्रा सन्तहरूको सङ्ग गर्नु, उनीहरूका विचारलाई सुन्नु, आफूले मनन गर्नु, अनि भगवानका कथाहरूमा प्रेम गर्नु। दूसरी रति मम कथा प्रसङ्ग, यसैलाई श्रवणम कीर्तनम विष्णो हो, स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यसैका लागि भनिएको हो। अब यहाँ भगवान भन्दै हुनुहुन्छ कि हेर, मेरा जो भक्तहरू छन्, जो खास भक्त जो मेरो होला नि, मेरो खास भक्तले के गर्छ? जो निष्काम रूपले मलाई नै भजिरहेको छ, यस्ता भक्तले के गर्छ? मेरो भक्तिलाई छोडेर यदि मैले भन्छु ए भक्त म तिमीलाई मोक्ष दिन्छु, मोक्षका 5 प्रकार छन्। ए भक्त मैले तिमीलाई मोक्ष दिन्छु, तिमी मोक्ष ल्याऊ। मेरो भक्तले भन्छ म लिँदैन, मोक्ष मलाई चाहिएन, म निष्काम रूपले हजुरको सेवा गरिरहन्छु। त मेरो जो निष्काम भक्त छन्, मैले दिए पनि यी मुक्तिहरूलाई स्वीकार गर्दैन। यही भावको श्लोक 13 नम्बरको हो, यसलाई हेरौँ। सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ते विना मत सेवनं जनाः। बिना मत सेवनं जनाः, मेरा सेवाका बिना, मेरो सेवा नगरिकन, या यो सेवालाई छोडिदेऊ अब तिमीलाई मुक्ति दिन्छौँ, अह बिना मत सेवनम जनाः, यहाँबाट जनाः मत सेवनम बिना, जनाः मेरा भक्तहरू, जन शब्द भक्तका लागि हो, मत सेवनम मेरो सेवालाई बिना छोडेर वा त्यसका बाहेक। अब माथिबाट अर्थ हेर्नुहोस्, यो अन्तिमको पंक्तिको मैले अर्थ गरेँ। अब यहाँनिर पाँचवटा मुक्तिका विषयमा भनिएको छ। पहिलो हेर्नुहोस् त, भन्नुहोस् सालोक्य, दोस्रो भन्नुहोस् साष्टी, तेस्रो भन्नुहोस् सामीप्य, चौथो सारूप्य, अनि अन्तिम एकत्वम। अपि उत एकत्वमलाई एक भाव हुनु, सायुज्य। एकत्वमको ठाउँमा यदि हजुरले नोट गर्दै हुनुहुन्छ भने सायुज्य लेख्नुहोस्। त पाँचवटा के के भए? सालोक्य, साष्टि, सामीप्य, सारूप्य, सायुज्य। सायुज्यलाई यहाँ एकत्वम भनेर भनियो। यति यति यी प्रकारका यी मोक्षलाई दीयमानम अपि, यो दिए पनि, मैले दिन्छु यी मुक्तिहरू भने पनि न गृह्णन्ति, ग्रहण गर्दैनन्, चाहिएन हामीलाई मुक्ति, हामी त हजुरको सेवामा लागिरहन्छौँ, हामी त हजुरको भक्तिमा लागिरहन्छौँ, हामीलाई मुक्ति चाहिएन, यस प्रकारले भन्छ। सालोक्यको अर्थ हो भगवानको एकै लोकमा निवास गर्न पाउनु। कुरा बुझियो? सालोक्य, भगवानको आफ्नो दिव्य लोकमा निवास गर्न पाउनु। साष्टि समान ऐश्वर्य, भगवानको समान ऐश्वर्य भोग, यो सबै प्राप्त हुनु। सामीप्य, सामीप्यको अर्थ स्पष्ट छ, भगवानका समीप नित्य रहनु। सामीप्यको अर्थ के भयो? भगवानका समीप नित्य रहनु, नजिक रहनु। सारूप्य, अब यो रूप पनि कस्तो? भगवानका जस्तो, यस्तो रूप प्रदान गरिदिनुहुन्छ। एकत्वम, एकत्वम, अब एक भइजानु, एक भइजानुलाई के भनियो? सायुज्य, एकैमा मिल्नु, भगवानमै मिल्नु, भगवानकै स्वरूप हुनु। अपि उत यस प्रकारको यी पाँच प्रकारका सालोक्य, साष्टि, सामीप्य, सारूप्य, सायुज्य, यी पाँच प्रकारका यी जो मुक्ति छन्, यी मुक्तिलाई पनि ग्रहण गर्दैनन्। त भन्न खोजिएको भगवानका जो निष्काम भक्त हुन्छन्, निष्काम भक्तले मुक्तिको पनि त्याग गरिदिन्छन्, तर भक्तिको त्याग गर्दैनन्। अनि भक्तिको प्रारम्भ यस्तै दिव्य कथाहरू निरन्तर श्रवण गरिरहनु, त्यसलाई आफ्नो मनमा केलाइराख्नु, मनन गर्दै रहनु, यो भक्तिको लक्षण हो। अनि यसै अनुसारले प्रत्येक कार्य भगवानको कार्यलाई सम्झेर अघि बढ्नु। ठिक छ, 12 भयो, 13 पनि भयो। अब 14 नम्बरको श्लोकलाई हामी हेरौँ है। स एव भक्ति योगाख्य आत्यन्तिक उदाहृतः येन तिव्रज्य त्रिगुणं मद्भावायोपपद्यते। अब हेर्नुहोस्, मुक्तिलाई पनि हटाइदियो, मुक्तिको पनि तिरस्कार गरिदियो। केले? यो भक्ति योगले। के का लागि? भगवत सेवा गर्न, भगवानको आराधना गर्न। अनि यही भक्ति योग परम पुरुषार्थ हो, यही परम साध्य हो। अनि यस प्रकारको जो भक्त छ, यो त्रिगुणातीत भएर तीनै गुणका भावहरूबाट माथि उठेर त्यो मेरै दिव्य स्वरूपलाई प्राप्त गर्दछ। कति कति ठुलो कुरा भन्नुभयो। स एव भक्ति योगाख्य, स एव यस प्रकारको निर्गुण जो भक्ति छ, निष्काम जो भक्ति छ, भक्ति योगाख्य यो भक्ति योग हो भनेर जो बताइएको छ, आत्यन्तिक उदाहरित, आत्यन्तिक एकदमै अत्यन्त श्रेष्ठ उदाहरित यसलाई बताइएको छ, उदाहरण दिइएका छन्। यसमा रह्यो भने, यो भक्ति योगलाई गर्दै रह्यो भने, येन अतिव्रज्य, येन भक्ति योगेन, निर्गुण भक्ति योगेन, निर्गुण भक्ति योगका द्वारा भक्तः त्रिगुणम अतिव्रज्य, तीनै गुणको अतिक्रमण गरेर, अतिक्रम तीनै क्रमबाट माथि उठेर, यो गुण प्रकृतिका गुणहरू हुन्, प्रकृतिका तीनै गुणहरूलाई उछिनेर अन्तिममा जो वाक्य दियो हेर्नुहोस् त, मदभावायोपपद्यते, मदभावाय उपपद्यते, उपपद्यते प्राप्यते। मेरै भावलाई, भाव स्वरूप, भाव के हो? स्वरूप हो। मेरै भावलाई, मेरै स्वरूपलाई प्राप्त गर्दछ, यसमा कुनै शङ्का छैन। कस्तो भाव हो? प्रेम स्वरूप भाव हो, अप्राकृत स्वरूप हो, त्यसैलाई प्राप्त गर्दछ। निषेवितेन निमित्तेन स्वधर्मेण महीयसा क्रिया योगेन शस्तेन नातिहिंसेन नित्यशः। अब यहाँदेखि 19 नम्बरको श्लोकसम्म बताइयो कि यस्तो भक्त मलाई नै प्राप्त गर्दछ। कुरा बुझ्नुभयो होइन? यो 15 नम्बरदेखि 19 नम्बरमा यो भाव बताइयो कि यस्तो भक्त मलाई नै प्राप्त गर्दछ। निष्काम भावले श्रद्धापूर्वक। अब एक एक गरेर हेर्नुहोस्, जति यो कर्मका बारेमा बताइयो, भक्तिका बारेमा बताइयो, एक त निष्काम भाव राखोस्, आफ्नो स्वार्थ केही पनि नराखोस्। दोस्रो श्रद्धाले भरिएको होस्, जो काम पनि गरोस् नि श्रद्धाका साथमा, मन लगाएर भन्छौँ नि हामी, पढ्नु छ मन लगाएर छ, व्याख्या गर्नु छ मन लगाएर, सुन्नु छ मन लगाएर, ध्यान गर्नु छ एकदम चित्तलाई एकाग्र गरेर, श्रद्धापूर्वक आफ्ना नित्य कर्महरूलाई पालन गर्ने, आफ्ना नैमित्तिक कर्म आइपरेका कर्महरूलाई पनि पालन गर्ने। अनि एक ठुलो कुरा यमको पहिलो चरण अहिंसा, अहिंसाको पालना गर्नु, हिंसा नगर्नु कसैको पनि। अनि यस प्रकारको क्रिया योगको अनुष्ठान गर्नाले त्यो भक्त मलाई प्राप्त हुन्छ। यो भाव यहाँ बताइएको छ। निषेविताना निमित्तेन, निषेवितेन अनिमित्तेन, अनिमित्तेन कुनै निमित्त नराखिकन, कुनै इच्छा नराखिकन, कुनै कारणले होइन, कुनै कामना नराखिकन, अनिमित्तेन निषेवितेन यस प्रकारले सेवा गरिएको, कुनै कामना नराखी सेवा गरिएको, स्वधर्मेण महीयसा, स्वधर्मेण महीयसा, स्वधर्मेण आफ्ना धर्महरूलाई महत्ता दिँदै श्रद्धापूर्वक, स्वधर्म भन्नाले आफ्ना नित्य नैमित्तिक जो पनि कर्तव्यहरू छन्, जो धर्म छन्, जो कर्म छन्, त्यही त स्वधर्म भयो। नित्य जो हामी गर्छौँ एक नियमबद्ध भएर, नैमित्तिक जो उपस्थित भएका हुन्छन्। अनि यसलाई कसरी? महीयसा, एकदम महत्ताका साथ, श्रद्धापूर्वक, बडा आदरका साथमा क्रिया योगेन, यस प्रकारको क्रिया योगको अनुष्ठान गरेमा अनि यसैलाई बताइयो सस्तेन, कुनै भाव छैन, कारण छैन, अनिमित्त आइसक्यो नि, यही अर्थ हो सस्तेन। नाति हिंसेन, हिंसा छैन कहीँ। अरे हिंसामा अर्काका प्रति दुर्भावना राख्नु पनि हिंसा हो, अर्काप्रति अलिकति ईर्ष्याको भाव राख्नु पनि हिंसा हो, त्यस्तो नगर्नुहोस्। केही भावै न, बस करुणा, ममता, माया, प्रेम यस्तै भाव रहन्। न अति हिंसेन, हिंसाको भाव पनि नरहोस्। यस प्रकारले नित्यशः निषेवितेन, नित्य सधैँ यस प्रकार जो पालना गरिएको छ, कुनै कामना छैन, हिंसाको भाव छैन, निष्काम भाव छ, श्रद्धा मनमा भएको छ, नित्य नैमित्तिक कर्म जो गरिएका छन्, यो नै पूजा हो, यो नै क्रिया योग हो। यस प्रकारको भक्तले मलाई प्राप्त गर्दछ। जो मैले सधैँ भनिरहन्छु नि, आफूले गरिराख्ने वाला भान्साका काम, आफ्ना लुगा धुने काम, अरू काम, अरू अरू साना मसिना काम, कार्यालयका काम, पसलका काम, कोही अतिथि आए त्यसको काम इत्यादि काम जो मैले भनिरहन्छु नि, ये सब नित्य नैमित्तिक जे जे कर्म बनेर आउँछन्, यसमा निष्काम भावले जसले शुद्ध चित्त भएर पूजन गर्दछ त्यो भक्त मलाई प्राप्त हुन्छ। 16 नम्बरको श्लोकलाई हेरौँ। मद्धिष्ण्य दर्शन स्पर्श पूजा स्तुत्यभिवन्दनै भूतेषु मद्भावनया सत्वेन संगमेन च। मद्धिष्ण्य दर्शन स्पर्श पूजा स्तुत्यभिवन्दन, मेरो जो स्थान छ, मेरो जो स्वरूप छ, मेरो जो प्रतिमा छ, मेरो कहीँ चित्र छ, त्यसको दर्शन गर्नुभयो, स्पर्श गर्नुभयो, पूजा गर्नुभयो, स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, यो सब गरेर जति पनि अगाडि देखिए सबै प्राणीहरूमा मद्भावनया मेरै भावना गर्नुभयो। बडा धैर्य धारण गरेर वैराग्यका माध्यमले जो स्तुति वन्दनादि जो गरिएको छ, एकदम जब चित्त शुद्ध भएको जो भक्त छ, यस प्रकार गर्नाले पनि शुद्ध चित्तका द्वारा मलाई प्राप्त गर्दछ। यो सम्म मलाई प्राप्त गर्दछ। 19 नम्बर मद्धिष्ण्य दर्शन, के गर्नु? मद्धिष्ण्य दर्शन, मत मेरो, धिष्ण्य स्वरूपको प्रतिमा चित्रको, या मेरा हजुरका हृदयमा आउनेवाला जो मेरो चित्र छ त्यसको हृदयमा पनि त चित्र आउँछ। रात दिनको चिन्तन गर्नुभयो त्यस्तै चित्र आउँछ। अनि त्यसको दर्शन गर्नाले मद्धिष्ण्य दर्शन, मेरा स्वरूपको दर्शन गर्नाले, या यहाँनिर धिष्ण्य भन्नाले कुनै प्रतिमा वा चित्रलाई लिनुस्, त्यसको दर्शन गर्नाले, अरे त्यही पनि मेरा भावले स्पर्श गरिदिनाले, मैले प्रतिमालाई होइन, मैले परमात्मालाई, मैले मेरा स्वामीलाई, मैले मेरा भगवानलाई स्पर्श गरिरहे।
गन्धाक्षत पुष्पाणि समर्पयामि, गन्धाक्षत पुष्प धूप दीप नैवेद्य जे पनि छ मैले समर्पण गरिरहेको छु, जो मसँग छ। केही नभने एक आचमन जल चढाइदिनुहोस्, एक पुष्प चढाइदिनुहोस्, एक टीकाको, एक चन्दनको टीका चढाइदिनुहोस्, स्तुति गर्नुहोस्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्वमेव माता च पिता त्वमेव कायेन वाचा मनसेन्द्रियैर्वा। यस प्रकार जो हजुरलाई जस्तो स्तुति उपयुक्त लाग्छ, शान्ताकारं नमो नमस्ते ध्याये नित्यं महेशं रजतगिरि निभं चारुचन्द्रावतंसं इत्यादि अनेक स्तोत्र सरस्वती माताको रूप सम्झेर, अर्को सम्झेर जो भगवानको वन्दना इत्यादि गर्छ, स्तुति गर्छ, वन्दना गर्छ, दर्शन स्पर्श पूजा स्तुति अभिवन्दनै, पूजा गर्छ, स्तुति गर्छ, अभिवन्दना सर्वतः वन्दना, यी आदि वन्दनै वन्दना आदिका द्वारा अरू पनि क्रियाहरू छन्। नमस्कार प्रणाम यसमा लेखेकै छैन। यो वन्दनाका साथमा, भक्तिका साथमा मुखबाट वाक्यहरू बोल्दै प्रणाम गर्नु, बिना वाक्य बोली प्रणाम गर्नु, नमस्कार गर्नु, प्रणाम गर्नु, साष्टाङ्ग प्रणाम गर्नु। भूतेषु मदभावनया, प्राणीहरूमा मेरै भावना गरोस्। भूतेषु मदभावनया, मेरो भावना गरोस्। सत्वेन असंगमेन च, सत्वेन एकदम सत्वका साथमा, धैर्यका साथ, तर कहीँ आसक्ति छैन। असंगमेन च, सङ्गमेन होइन, सङ्गमले होइन, असङ्गमले, कहीँ कसैमा आसक्ति छैन, चित्त शुद्ध छ, वैराग्य छ, कसैप्रतिको आसक्ति छैन, राग छैन। यस्तो भक्तले मलाई प्राप्त गर्दछ। महताम बहुमानेन दीनानामनुकम्पया मैत्र्या चैवात्मतुल्येषु यमेन नियमेन च। महता बहुमानेन, कोही महापुरुष भए, गुरु आचार्य भए, सन्त भए, यिनीहरूको मान गर्नु, बहुमानेन मान गर्नु, सम्मान गर्नु। दीनानाम अनुकम्पया, दीन भन्नाले दुखीहरू व्यक्तिहरूमाथि अनुकम्पया, यदि हजुरलाई कृपाको शक्ति कसैले दिएको छ, परमात्माले यस्तो स्थितिमा पुर्याएको छ कि हजुर करुणाको भाव प्रकट गर्न सक्नुहुन्छ, दयाको भाव प्रकट गर्न सक्नुहुन्छ, दीन दुखीमाथि अवश्य दयाको भाव प्रकट गर्नु। मैत्र्या, मित्रताको भाव राख्नु, जो पनि सत्पुरुष सज्जन भेटिए मित्र बनाउनु। चैव आत्मतुल्येषु, आत्मतुल्येषु कसलाई मित्र बनाउनु? जोसँग मन मिल्छ, जो आफू समान चरित्रवाला छन्, भगवानको भक्तिमा लागेका छन्, कसैलाई दुख दिँदैनन्, अभक्त होइनन्, भक्त छन्, यसका साथमा मित्रता गर्नु। अनि आफ्ना जीवनमा यमेन नियमेन च, यमलाई पालन गर्नु, नियमलाई पालन गर्नु। यम के भए? अहिंसा, अहिंसामा रत रहनु, सत्य बोल्नु, चोरी नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, आफ्नो आवश्यकता भन्दा ज्यादा सामग्रीको संग्रह नगर्नु, यो यम हो। अहिंसा सत्यमस्तेय ब्रह्मचर्य परिग्रहायमाः शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि नियमाः। भित्र बाहिरको शुद्धि गर्नु, व्यवहारमा शुद्धि गर्नु, प्राप्तलाई पर्याप्त सम्झनु, सन्तोष गर्नु, द्वन्द्वहरूको सहन गर्नु, सुख दुःखलाई सम सम्झनु। सिद्ध सिद्ध्यो समो भूत्वा समत्वम योगो उच्यते। काम गर्दै जानु, योगस्थः कुरु कर्माणि, एकाग्र चित्त भएर आफ्ना कर्म गर्दै जानु। जो होला देखि जाला, जो होला भगवानको कृपाले ठिकै होला। यदि राम्रो भयो तब पनि ठिक, नराम्रो भयो त्यो पनि ठिक। समरूपमा सम्झँदै जानु, एक गर्दै जानु। र शौच, सन्तोष, सन्तोषको बहुत ठुलो महत्व छ। हामी असन्तोषी बनिदिन्छौँ। तप, द्वन्द्व सहन अनि स्वाध्याय। यही हो स्वाध्याय जो गरिरहेका छौँ। मोक्ष शास्त्राणाम अध्ययनम स्वाध्याय। अब स्वाध्याय भन्नाले हामीले व्याख्या गरिदिन्छौँ, स्व अध्याय आफ्ना बारेमा पढ। अब यति होइन, मोक्ष शास्त्राणाम अध्ययनम स्वाध्याय। राम्रा ग्रन्थहरू पढ्नु, राम्रा ग्रन्थहरूका बारेमा सुन्नु, सत्सङ्गमा जानु, राम्रो सत्सङ्गमा मात्र नाचगान गर्नेवाला सत्सङ्गमा होइन, राम्रो सत्सङ्गमा जानु। अच्छा, अर्को भगवानको कीर्तिको गान गर्नु, कीर्तन गर्नु, भजन गर्नु, यो पनि स्वाध्याय हो। अनि भगवानको नाम जप गर्नु, यो पनि स्वाध्याय हो। अनि जो श्रद्धा भावले हजुरले पूजा गर्नुहुन्छ, यो पनि स्वाध्याय हो। अब स्वाध्यायका कति रूप बताउँ, यो सबै स्वाध्याय हो। हजुरले एक भक्ति भावका साथमा सुनिरहनुहुन्छ, यो श्रेष्ठ स्वाध्याय हो। एक नियमबद्ध भएर, चाहे बिहानीको बेलामा यहाँ होस् वा दिनको बेलामा उपस्थित भएर, एक नियमबद्ध भएर जब हामी श्रवण गरिरहेका हुन्छौँ, जस्तै रामचरित मानसको दिनमा हाम्रो स्वाध्याय हुन्छ, यसलाई हजुरहरूले युट्युबका माध्यमले सुनिरहनु भएको छ। एक नियम कहिलेकाहीँ विघ्न जस्ता आउलान् कि आज यसो गरौँ, आज हाम्रो मनले यसो भन्यो यो गरौँ अनि यो आज नगरौँ, यसो हुँदैन। एक ध्यास, एक चिन्तन गरेर यो एक नियम बाँधेका छौँ भने यसलाई स्वीकार गर। त स्वाध्यायका द्वारा अनि ईश्वर प्रणिधानानि, ईश्वरमा अर्पण गरिदिने। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, मेरो के होइन प्रभु, यो सब हजुरको कृपा हो। यस प्रकारले ईश्वर प्रणिधान, ईश्वरमा समर्पण। यो श्लोकको अर्थ खोज्नु होला। कायेन वाचा मनसैन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद् यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। नारायणाय इति समर्पयामि। यही ईश्वर प्रणिधान। स्वाध्याय गराउँदैछु भने सबै मेरा लागि नारायण हो। यदि कसैलाई भोजन दिए, कसैसँग कुनै व्यवहार गरे, सबै परमात्मा स्वरूप। यो सम्झेर व्यवहार गर्नुहोस्, यही ईश्वर प्रणिधान हो। आध्यात्मिकानुश्रवणान् नाम संकीर्तनाच्च मे आर्जवेनार्य संगेन निरहंक्रियया तथा। आध्यात्मिक बन्नु, यो आत्मासँग सम्बन्धित, परमात्मासँग सम्बन्धित, मोक्ष आदिसँग सम्बन्धित, भक्तिसँग सम्बन्धित यस्ता अध्यात्म शास्त्रहरूको श्रवण गर्नु। अनि अरू के गर्नु? यसमा बताइयो आध्यात्मिक अनुश्रवणात् नाम संकीर्तनात् श्री कृष्ण गोविन्द हरे मुरारे। मेरो गलाको स्वर कस्तो छ, मैले भने भने अरूले सुन्यो भने हाँस्ने हुन् कि अरे हाँस्दै रहन्। दुनियाँ हाँसोस् कि रोस् के मतलब? यदि दुनियाँका लागि गरेको हो भने आफ्नो स्वर साधना गर्न दुनियाँलाई सुनाउनु, नभए जस्तो आयो भगवानका लागि हो भनेपछि त्यही अनुसारमा नाम संकीर्तनाच, भगवानको नाम संकीर्तन गर्दै रहनुहोस्। कसका लागि हजुरको भजन हो, कसका लागि हजुरको कीर्तन हो, यो हजुर आफै जान्नुहोस्। आर्जवेनार्य यो छ। अनि कीर्तन गर्नु भगवान, मनलाई सरल राख्नु, मनमा धेरै छलकपटहरू नराख्नु। सत्पुरुष फेरि आयो, सत्पुरुषहरूको सङ्ग गर्नु, सङ्गेल। अनि आफूले कुनै क्रिया गरे, कर्म गरे बखान नगर्नुहोस्, धेरै त्यसको कुरा नगर्नुहोस्। मैले यस्तो गरे, अहंकार हो त्यो, त्यो अहंकार हो। आफूले राम्रै कार्य गरेको भए पनि धेरै पटक त्यसलाई भन्नु, एक पटक भने बुझिहाल्यो नि अर्काले, बुझ्नेवालाले। अब धेरै पटक किन भनिराख्नु पर्यो? यदि आफ्नो एउटा कुरालाई धेरै पटक भनिराख्नुहुन्छ भनेपछि यसलाई सम्झनुहोस्, त्यो अहंकार हो, अहंकार गरिरहेको छ। सत्कर्मै गरेको भए पनि, यस्ता स्वाध्याय गरे पनि, मैले नित्यप्रति स्वाध्याय गरे, गर्छु गर्छु गर्छु, यस प्रकारका होइन। मैले गराए गराए गराए, मैले यति ग्रन्थ पढाए पढाए, यो अहंकार हो। फेरि यो अहंकार बन्न जान्छ। त यस्तो अहंकार त्याग होस्। भयो, पढ्यो पढायो, दुनियाँले सुन्यो, थाहा छ, किन भनिराख्नु पर्यो? त्यस्तै भन्नुपर्नेवाला अवस्था आएको अवस्थाका बाहेक बारम्बार भन्नु हुँदैन, त्यसलाई अहंकार भनिन्छ। त यहाँनिर के बताइयो? आध्यात्मिक अनुश्रवणात्, अध्यात्म शास्त्रहरूको नित्य श्रवण गरोस्। नाम संकीर्तनाच, मेरो नामको संकीर्तन गरोस्। मे छ नि, मेरो नामको संकीर्तन गरोस्। संकीर्तनका नाममा फुहड भजनहरू नबजाओस्, एकदमै नराम्रा उशृङ्खल भजन नबजाओस्। आर्जवेन मनको सरलता, वाणीको सरलता। आर्य सङ्गेन, आर्य भन्छ श्रेष्ठ पुरुषहरूको, श्रेष्ठ मानिसहरूको सङ्ग गर्नुहोस्। निरहङ्क्रिया, निरहङ्क्रिया, मैले गरे आफ्नो यो शरीर मैले गरे, आहा मन भएको भए हुन्थ्यो। यस प्रकारको यो आत्मबुद्धि, यो शरीरमा बुद्धि गरेर मैले गरे भन्नेवाला भावनाको त्याग गरेर जब भक्तको चित्त शुद्ध हुन्छ, त्यस्तो भक्तले मलाई प्राप्त गर्दछ। मद्धर्मणो गुणैरेतै परिसंशुद्ध आशय पुरुषस्यां जसाभ्येति श्रुतमात्र गुणं हिमा। यहाँसम्मको एक प्रसंग थियो। यस्ता मेरा धर्मको अनुष्ठान गर्नेवाला जति यी भक्त छन्, यी विभिन्न कार्य गरेर अनेक कार्य छन्, अलिअलि प्रत्येक कार्यका द्वारा चित्त शुद्ध हुँदै जान्छ। परिसंशुद्ध आशय, चित्त शुद्ध भएपछि अन्तिममा फेरि छ श्रुत मात्र गुणमिमाम, मेरा गुणहरूको जो श्रवण गरिरहेको हुन्छ त्यो सजिलै कुन बेला ममा आएर मिल्यो थाहै हुँदैन, मेरो स्वरूपवाला भयो थाहै हुँदैन। मद्धर्मण, मत मेरा लागि नै, धर्मण धर्म अनुष्ठान गर्ने, सत्कर्महरू गर्ने, गुणैरेतैः एतैः गुणैः जो अहिलेसम्म यहाँ भनिए यी गुणहरूका द्वारा परिसंशुद्ध एकदमै स्वच्छ भइसकेको छ। आशय मन चित्त बुद्धि आदि अन्तःकरण जसको शुद्ध भइसकेको छ। पुरुषस्य त्यस मानिसको, त्यो मानिस अन्जसा अन्जसा सजिलै अभ्येति मलाई प्राप्त गर्दछ। जसले श्रुत मात्र गुणम एक गुण विशेषद्वारा जहाँ मेरा विविध चर्चा चलिरहेका छन्, यश गाथा चलिरहेका हुन्छन्, गुणको गान चलिरहेको हुन्छ, यस्तो गुणको गान श्रवण गर्नाले हि माम मलाई अन्जसा सजिलै अभ्येति प्राप्त गर्दछ। त भाव बुझ्नुभयो? यो जो बताइए 15 देखि 19 नम्बरको श्लोकका बीचमा यहाँ विशेष रूपले बतायो कि नित्य रूपमा जो आफ्ना क्रिया गर्नुहुन्छ, कर्तव्य पालन गर्नुहुन्छ, हिंसामा मन नजाओस्, मेरो अनुष्ठान गर्दाखेरि ममा नै मन रहोस्, मेरो मूर्ति पूजा गर्नुहुन्छ, प्रतिमा गर्नुहुन्छ, स्पर्श गर्नुहुन्छ, स्नान गराउनुहुन्छ, स्तुति गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ, यो अनेक प्रकारका भावना गर्नुहुन्छ र यसबाट जो हजुरको चित्त शुद्ध हुन्छ यसका द्वारा सन्त महापुरुष गुरु आदिको मान गर्नुहुन्छ, दीनहीन प्रति दयार गर्नुहुन्छ अनि समान आयु स्थितिवाला प्रति मित्रताको व्यवहार गर्नुहुन्छ, अहिंसादि शौच आदि यम नियमहरूको पालना गर्नुहुन्छ, अध्यात्म शास्त्रको श्रवण गर्नुहुन्छ, मेरा नामको उच्च ईश्वरले कीर्तन गर्नुहुन्छ, मन सरल छ, सत्पुरुषको सङ्ग छ, अहंकारको त्याग भयो भने यति कुरा, यही धेरै कुराहरू यो सम्झनुहोस्। यसमा भनिएका कुरा बारम्बार सुन्नुहोस्। फेरि यसलाई मैले ग्रुपमा राखिदिन्छु, खुब सुन्नुहोस्, यसलाई खुब सुन्नुहोस्। यो सुनेपछि यसलाई मनमा लिनुहोस् अनि यस्तो मेरा गुणहरू सुन्नाले अनायास नै त्यो भक्त ममा अन्जसा अभ्येति, ममा नै प्राप्त हुन्छ, ममा नै पुग्दछ, ममा नै मिल्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।